रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
मुलुकभर पछिल्लो 24 घण्टामा थप 4047 जनामा कोरोना संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा मात्रै 2283 जनामा संक्रमण भेटियो। काठमाडौँका सबै सरकारी अस्पताललाई कोभिड अस्पताल बनाउने सरकारको निर्णय। कोरोना संक्रमण विरुद्ध अपनाउनु पर्ने स्वास्थ्य सावधानीमा नागरिकको बेवास्ताले थप जोखिमको सम्भावना बढ्दो। काठमाडौँ उपत्यका कोरोनाको बमसेलमा परिणत। लगानीकर्ताका लागि सेयर बजार आकर्षणको केन्द्र बन्दै। प्राथमिक सेयरमा लगानीकर्ताको भिड लागे पनि दोस्रो बजारमा भने आकर्षण कम। बलात्कारी विरुद्ध मृत्युदण्डको सजाय व्यवस्था गर्ने बंगलादेशको तयारी। र अन्तिम समयमा आएर नेपाल क्रिकेट संघ क्यानको साधारण सभा स्थगित, मङ्सिरमा गर्ने तयारी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा थप 4047 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले काठमाडौँ उपत्यकामा थप 2283 जनामा संक्रमण देखिएको जानकारी दिनुभयो। जसमध्ये काठमाडौँमा 1888, ललितपुरमा 277 र भक्तपुरमा 118 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 14,530 PCR परीक्षण गरिएकोमा 1565 महिला र 2482 पुरुषमा संक्रमण देखिएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,11,802 पुगेको छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 33,880 पुगेको छ। जसमध्ये होम आइसोलेसनमा 19,957 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 13,923 जना रहेको मन्त्रालयले जनाएको छ। मुलुकभरका विभिन्न अस्पतालमा 279 जनाको आइसियुमा उपचार भइरहेको छ भने 67 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै पछिल्लो 24 घण्टामा 1473 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमण मुक्त हुनेको संख्या 77,277 पुगेको छ। हालसम्म PCR विधिबाट 11,91,514 परीक्षण गरिएको मन्त्रालयले जनाएको छ।
कोरोना भाइरसको संक्रमणबाट नेपालमा पछिल्लो 24 घण्टामा थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 2 महिला र 7 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। अन्य 2 जनाको भने मन्त्रालयले औपचारिक पुष्टि गर्न बाँकी छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 447 पुगेको छ। मन्त्रालयका अनुसार संक्रमणबाट काठमाडौँकी 71 वर्षीय वृद्धा र चितवनकी 40 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै काठमाडौँका 63 र 67 वर्षीय पुरुष, ललितपुरका 50 वर्षीय, सुनसरीका 37, 89 र 90 वर्षीय र रूपन्देहीका 74 वर्षीय पुरुषको संक्रमणबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। यस्तै भरतपुर स्थित चितवन मेडिकल कलेजको शिक्षण अस्पतालमा उपचारत एक कोरोना संक्रमितको मृत्यु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 15 निवासी 35 वर्षीय महिलाको उपचारका क्रममा आज दिउँसो मृत्यु भएको हो। रूपन्देहीको बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचारत एक कोरोना संक्रमित वृद्धको पनि मृत्यु भएको छ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 4 की 80 वर्षीय वृद्धको उपचारका क्रममा आज मृत्यु भएको हो। चितवन र बुटौलमा मृत्यु भएका 2 जनाको मन्त्रालयले पुष्टि गर्न बाँकी छ।
सरकारले आकस्मिक बाहेकका नियमित अपरेसनहरू हाललाई नगर्न उपत्यकाका सबै अस्पताललाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता डाक्टर जागेश्वर गौतमले संक्रमणको अवस्था नियन्त्रण हुँदै गएपछि मात्र अपरेसन गर्न आग्रह गर्नुभयो। उपत्यकाका सबै अस्पतालमा कोभिड-19 संक्रमितलाई उपचार गराउने व्यवस्था मिलाउनु पनि मन्त्रालयले आग्रह गरेको छ।
उपत्यकाभित्रका सबै किसिमका सरकारी अस्पतालहरूलाई कोभिड अस्पतालका रूपमा व्यवस्था गरी हाललाई स्वास्थ्य सेवा विभागसँग रहेका आइसियु, भेन्टिलेटर, अक्सिजन आदि सघन उपचारका लागि आवश्यक सरसामग्रीहरू उपत्यकाका अस्पतालहरूमा केन्द्रित भएर व्यवस्थापन गर्ने।
प्रत्येक नागरिकले राज्यबाट निशुल्क प्राप्त हुने आधारभूत स्वास्थ्य सेवालाई व्यवस्थापन गर्ने र आकस्मिक सेवामा नागरिकको पहुँच सुनिश्चित गर्न सरकारले जनस्वास्थ्य सेवा नियमावली जारी गरी कार्यान्वयनमा ल्याएको छ। त्यस्तै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार प्राप्तिको सुनिश्चितताका लागि सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियमावली 2077 जारी गरेको छ। प्रारम्भिक चरणमा सातै प्रदेशका 14वटा अस्पतालबाट गरिब तथा विपन्न वर्गलाई आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन कार्यविधि जारी गरी 14 करोड रुपियाँ हस्तान्तरण गरिसकेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नियमित मिडिया ब्रिफिङका क्रममा प्रवक्ता गौतमले आकस्मिक सेवालाई थप व्यवस्थित बनाई अकालमा हुने मृत्यु कम गर्न पूर्व अस्पताल सेवा सहितको एकीकृत एम्बुलेन्स सेवा सञ्चालन भइरहेको पनि उहाँले जानकारी दिनुभयो। मुलुकका विभिन्न अस्पतालमा ट्रमा युनिट बनाउन बजेट विनियोजन भइसकेको पनि उहाँले जानकारी गराउनुभयो।
कोरोना संक्रमितको संख्या उल्लेख्य रूपमा बढ्दै गर्दा त्यसविरुद्ध अपनाउनु पर्ने स्वास्थ्य सावधानीमा नागरिकको बेवास्ताले थप जोखिमको सम्भावना बढाएको छ। एउटाको लापरवाहीले समाज पिरोलिने कोरोनाको प्रकृतिलाई नागरिकले पछिल्लो समय नजरअन्दाज गर्न थालेका छन्। सहरमा भिडभाड बढ्नु, सडक पेटीमा समेत पसल सञ्चालन हुनु, सार्वजनिक यातायातमा कोचिएर यात्रा गर्नुले संक्रमणको जोखिमलाई बढावा दिएको छ। अझ चाडपर्व लक्षित खरिदारी पनि यही समयमा सुरु हुँदा काठमाडौँ उपत्यका कोरोनाको हटस्पट मात्रै नभई बमसेलमा परिणत भएको छ। एक टिप्पणी।
समय सामान्य भएको भए यति बेला मुख्य चाडबाड मान्न काठमाडौँ छोड्नेको लर्को लाग्थ्यो, तर कोरोना कालमा अवस्था सामान्य भन्दा फरक हुने नै भयो। संक्रमणको जोखिम बोकेर मान्यजनको हातबाट आशीर्वाद लिने मुडमा धेरै मानिस छैनन्। गाउँघरमा सुरक्षित बसेका मान्यजन र वयोवृद्धहरूलाई कोरोना सार्ने चाहना नहुनु स्वाभाविक नै भयो। स्थिति यति भयावह भइसक्यो कि जनसंख्याको आधारमा 47 गुणा बढी जनसंख्या भएको चीनलाई समेत नेपालले कुल संक्रमित संख्यामा उछिनिसक्यो। 50 लाख भन्दा बढी बसोबास गर्ने काठमाडौँ कोरोनाको बमसेल जस्तै भएको छ। कति बेला कसरी विस्फोट हुने हो अनुमान गर्न गाह्रो छ। यति हुँदा पनि हामीले अपनाउनु पर्ने सावधानीप्रति पुरै आँखा चिम्लिन थालेका छौँ। चाडबाड लक्षित खरिदारीमा व्यस्त भइरहँदा संक्रमणको जोखिमलाई नजरअन्दाज गर्न थालिएको छ। सडक पेटीमा समेत पसल चल्न थालेका छन्। बजारमा मानिसको ओहोरदोहोर बाक्लै हुन थालेको छ। आधा क्षमतामा सञ्चालन हुनुपर्ने सार्वजनिक यातायात पूर्ण मात्र होइन, कोचाकोच गरेर सञ्चालन भइरहेका छन्। सरकारी कार्यालयमा पनि भिडभाड बढेकै छ। हामी नागरिक कति लापरवाह र बेपरवाह छौं भनी साध्य छैन। मास्क लगाउन हामीले भुलिसक्यौं, लगाए पनि चिउँडो मास्तिर उक्लिँदैन मास्क। भौतिक दूरी पालनालाई भन्दा यस्तालाई मिच्नमा गौरव अनुभूति गर्नेहरू पनि छौं। सरकारले बनाएको नियमलाई तोड्न पाउँदा बहादुरी ठान्नेहरूबाट कोरोना संक्रमणको जोखिम बढ्दो छ र दुःखको कुरो यस्तो ठान्नेहरू दिन प्रतिदिन बढ्दैछन्। मुख्य चाडबाडका बेला भेटघाट, मठ मन्दिर जाने, इष्टमित्रसँग रमाइलो गर्ने बानीमा सुधार ल्याइएन भने स्थिति हाम्रै सामुन्ने भयावह हुनेमा कुनै दुविधा छैन। अहिलेलाई गर्ने भनेकै सकेसम्म आफू बसिरहेको ठाउँ छोडेर अन्त नजाने, जानै परे स्वास्थ्य सम्बन्धी मापदण्ड अपनाउने, वृद्ध वृद्धालाई कोरोना नसरोस् भनेर सतर्कता अपनाउन जरुरी छ। एक वर्ष चाडबाड धुमधाम नगरी सामान्य तरिकाले मनाएर केही फरक पर्दैन। सरकार बिस्तारै आफ्नो जिम्मेवारीबाट पछि हटिरहेको अवस्थामा आफ्नो र परिवारको स्वास्थ्यको दायित्व नागरिककै काँधमा आएको छ। अस्पतालका सघन उपचार कक्ष भरिभरा हुन थालिसकेका छन्। बिरामी थपिँदै गर्दा उपचारै पाउन पनि मुस्किल हुन थालिसकेको छ। बेहोस हुन लाग्दा मात्रै अस्पताल आउनु भनेर स्वास्थ्य मन्त्रालयले नै भनिसक्दा पनि ज्यान जोगाउन आफै सतर्क नहुने हो भने नेपालले निकै ठूलो क्षति बेहोर्नु पर्छ। यही गतिमा संक्रमण बढे सरकारले तत्काल स्वास्थ्य पूर्वाधार थपिहाले पनि धान्ने अवस्था छैन। अहिलेका लागि संक्रमितको संख्या अनियन्त्रित ढंगले बढ्न नदिनेतर्फ नै हाम्रो सामूहिक पहल हुनुपर्छ। संक्रमितहरू निर्वाध रूपमा हिँडडुल गर्ने, कन्ट्याक्ट ट्रेसिङमा परेकाहरू स्वाब दिएर पनि अलग्गै नबस्ने अवस्थाको अन्त्य नै अहिलेको प्राथमिक कार्य हो। एउटाको लापरवाहीले समाज पिरोलिनु पर्ने अवस्था आउने कोरोनाको प्रकृति भएकाले अब पनि सचेत र सतर्क भइएन भने ठूलै मूल्य चुकाउनुको विकल्प हुन्न। रेडियो कान्तिपुरका लागि पवन आचार्य।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध दर्ता भएको अविश्वासको प्रस्ताव रोक्न अर्का अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्नुभएको छ। पार्टी संसदीय दलमा दर्ता भएको सो प्रस्ताव अघि बढाउँदा पार्टी एकतालाई नै असर पर्ने दाहालले बताउनुभयो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा आज भएको दुई अध्यक्ष बीचको छलफलमा दाहालले पार्टी एकता गर्दा भएको समझदारी विरुद्ध समेत भएकाले सो प्रस्ताव तत्काल रोक्न आग्रह गर्नुभएको दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भने अविश्वासको प्रस्तावबारे ठोस जवाफ नदिएको दाहाल निकट स्रोतले जनाएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीलाई नेकपा संसदीय दलको नेताबाट हटाउन नेकपाका 18 सांसदले हिजो प्रदेश संसदीय दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। 40 सदस्यीय प्रदेश सभामा नेकपासँग 33 सांसद छन्। 33 मध्ये पूर्व माओवादीका 13, ओली खेमाका 12 र नेता माधव कुमार नेपाल खेमाका 8 सांसद छन्। अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्नेमा ओलीतर्फका 8, नेता नेपालतर्फका 7 सांसद र पूर्व माओवादीका 3 सांसद रहेका छन्।
नेकपा कर्णाली प्रदेशको संसदीय दलको बैठक आगामी कार्तिक 7 गते बस्ने भएको छ। नवनियुक्त प्रमुख सचेतक सीता नेपालीले दलको बैठक कार्तिक 7 गते बिहान 11 बजे बस्ने गरी बोलाएको बताउनुभयो। मुख्यमन्त्री समेत रहेका संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्ध नेकपाकै सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेपछि नेकपा कर्णाली प्रदेशमा विवाद आइरहेका बेला नवनियुक्त प्रमुख सचेतक नेपालीले दलको बैठक आह्वान गर्नुभएको हो। दलका नेता शाहीले गुलाबजङ शाहलाई प्रमुख सचेतकको जिम्मेवारीबाट हटाएर नेपालीलाई जिम्मेवारी दिनुभएको हो। निर्णय हिजो नै भए पनि पत्र आज मात्र प्राप्त भएको प्रमुख सचेतक नेपालीले जानकारी दिनुभयो। हिजो 18 जना सांसदले संसदीय दलका नेता विरुद्ध अविश्वासको प्रस्ताव बुझाएपछि शाहले भोलि 1 बजेका लागि बैठक बोलाउनु भएको थियो। तर दलको विधानको दफा 7मा प्रयोग गर्दै मुख्यमन्त्री शाहीले शाहलाई प्रमुख सचेतकको जिम्मेवारीबाट हिजै हटाइसक्नु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
शेयर बजार सदैव लगानीकर्ताको आकर्षणको केन्द्रमा रहने गर्छ। अझ प्रारम्भिक शेयर निष्कासन हुँदा सर्वसाधारणको भिड नै लाग्छ। तर सोही हाराहारीमा दोस्रो बजारमा भने लगानीकर्ताहरू प्रवेश नै गर्न सकेका छैनन्। जोखिम वहन गर्ने क्षमता र पर्याप्त जानकारीको अभावमा दोस्रो बजारमा तुलनात्मक रूपमा लगानीकर्ताको आकर्षण कम हुने गर्छ। दोस्रो बजारमा लगानीकर्ताको आकर्षण बढाउन सके पुँजी बजार थप बृहत पार्न सकिने जानकारहरू बताउँछन्।
आइतबार मात्र आइपिओ आवेदन बन्द भएको सानीमा जेनरल इन्सुरेन्सले 30 लाख किता माग गरेकोमा झण्डै 1,90,12,300 किता सेयरका लागि 8,83,624 जनाले आवेदन दिएका छन्। यसले प्राथमिक बजारमा 9 लाख हाराहारीमा सक्रिय लगानीकर्ता रहेको देखाउँछ। तर दोस्रो बजारमा 3 लाख हाराहारीमा मात्रै लगानीकर्ता रहेका छन्। न्यूनतम मूल्यमा सेयर खरिद गरी थोरै लगानीमै प्रतिफल पाउने भएकाले प्राथमिक बजारमा लगानीकर्ताको आकर्षण बढेको नेपाल इन्भेस्टर्स फोरमका अध्यक्ष छोटेलाल रोनियार बताउँछन्।
स्टुडेन्ट छन्, हाउस वाइफ छन्, होइन, अब अलिक सानो लगानीकर्ताहरू सर्भिस गर्नेहरू छन्, अलिकति महिनामा एउटा आइपिओ निस्क्यो 2-4 हजार रुपियाँ यताबाट कमाइ भइदियो भने राम्रो हो, त्यो एङ्गलले आइरहेछन् र बढ्दै गइरहेछ। अनलाइन पहिला 7-8 हजार थिए, अहिले 80,000 85,000 त अनलाइन भइसक्यो, होइन, 17-18 लाख डिम्याटमा छन्। दिन प्रतिदिन यो सेयर लगानीकर्ताहरूको सङ्ख्या बढ्दै गइरहेछ, राम्रै भइरहेछ। आइपिओले गरेर मलाई के लाग्छ भने यो नेपालले एउटा ठुलो फड्को मार्न सक्छ।
धितोपत्र बोर्डले नै प्रत्येक परिवारका सदस्यलाई सेयर बजारसँग जोड्ने नीति लिएको छ। साथै पछिल्लो समय कोभिड-19का कारणले लगानीका अन्य क्षेत्र सुरक्षित नभएपछि ठूलो संख्यामा लगानीकर्ता सेयर बजारमा प्रवेश गरिरहेका छन्। प्राथमिक बजारमा ससानो पुँजी लगानी गर्न मिल्ने तर दोस्रो बजारमा ठूलो रकम लगानी गर्नुपर्ने र जोखिम पनि बढी हुने भएकाले तुलनात्मक रूपमा दोस्रो बजारमा लगानीकर्ता बढ्न नसकेको नेपाल स्टक एक्सचेन्ज नेप्सेका प्रवक्ता मुराहरी पराजुली बताउँछन्।
जब चाहिँ सेकेन्डरी मार्केट माथि चढ्छ त्यति बेला प्राइमरी मार्केटमा पनि आकर्षण बढ्छ, एउटा सन्दर्भ त्यो भयो। अर्को चाहिँ लगानीका अरू विकल्पहरू बन्द छन् अनि त्यसपछि ब्याङ्कमा चाहिँ ब्याज घटेको छ भनेपछि त्यसलाई पनि उपयोग गर्ने हिसाबले चाहिँ प्राइमरी मार्केटमा पनि लगानीकर्ताहरू हौसिएका हुन् भन्ने जस्तो लाग्छ मलाई। र अहिले सन्दर्भ के पनि छ भन्दाखेरि इन्सुरेन्स कम्पनीहरूले धमाधम अहिले चाहिँ प्राइमरी मार्केटमा सेयरहरू लिएर आइरहेका छन्।
प्राथमिक बजारमा प्रवेश गर्ने तर दोस्रो बजारमा जोखिम मोल्न नचाहने लगानीकर्ताको संख्या धेरै हुँदा सेयर मानिसका घर घरमै थन्किन पुगेका छन्। यसले गर्दा दोस्रो बजार सीमित भएको र सेयरले उचित मूल्य पाउन नसकेको कतिपयको तर्क छ।
तर शेयर लगानीकर्ता एवं जानकार अम्बिका पौडेल दोस्रो बजारमा सधैँ जोखिम रहने भएकाले प्राथमिक बजारमा अभ्यस्त नभई दोस्रो बजारमा लगानी गर्न हतार नगर्नु नै बुद्धिमानी हुने बताउँछन्। नेपाली बजारमा देखिएको प्राथमिक र दोस्रो बजारको अनुपात सन्तुलित रहेको उनको तर्क छ।
मेरो घरमा हामी 5 जना छौँ भने 4 जना मेरो बुवा आमा समेत हामी 6 जना छौँ भने 6 जना नै पहिलो बजारमा एप्लाई गरेको हुन्छौँ भने दोस्रो बजारमा म एक्लैले गरेको हुन्छ। त्यसरी पनि हेर्नुपर्छ। 9 लाख लगानीकर्ता भए भन्दैमा 9 लाख चाहिँ दोस्रो बजारमा कदापि आउन सक्दैन, आउने पनि होइन। 9 लाख मध्ये हामीले अहिले औसतमा हेऱ्यो भने करिब 2 लाख लगानीकर्ता यो बेलामा दोस्रो बजारमा एसटिपी लागे, दोस्रो बजारमा इन गरे, दोस्रो बजारमा पहिलो बजार बेचेर दोस्रो बजारबाट खरिद गरे भने त्यो डाटा चाहिँ राम्रो मान्नुपर्छ।
कोभिड-19का कारण लगानीका ठाउँहरू संकुचित हुनु, बैंक तथा वित्तीय संस्थामा निक्षेप बढिरहनु तथा ब्याज घटेका कारण ऋण लिएर पनि शेयर बजारमा लगानी गर्न हौसनेको संख्या ठूलो छ। हल्लाका पछाडि नलागी समग्र अर्थतन्त्र तथा सम्बन्धित कम्पनीको प्रोफाइल मूल्याङ्कन गरेर मात्र लगानी गर्दा दोस्रो बजारमा समेत जोखिम कम गर्न सकिने नियामक निकाय धितोपत्र बोर्डका कार्यकारी निर्देशक एवं प्रवक्ता नीरज गिरी बताउँछन्।
बजारमा लगानी गर्ने भनेको जोखिम रहित हुँदैन, त्यसैले आफ्नो जोखिम अनुसार लगानी गर्नु र सस्तोमा सेयर पाइएको छ अथवा बजार बढ्छ भन्ने विभिन्न हल्लाहरू आउँछन्, त्यो हल्लाको पछाडि नलागी जुन वित्तीय विवरणहरू प्रकाशन गर्छ लिस्टेड कम्पनीहरूले त्यसको अध्ययन र त्यसपछि समग्र अर्थतन्त्रको अवस्था ती कुराहरू चाहिँ हेरेर लगानी गर्नु भनेर चाहिँ हामी बारम्बार भनिरहेको हुनाले र अहिले पनि हामी त्यसैमा चाहिँ जोड दिन चाहन्छौँ।
शेयर बजारमा लगानीकर्ता बढ्दै जाँदा नेपालको पुँजी बजारको आकार बढ्दैछ। लगानीकर्तालाई दोस्रो बजारसम्म तानेर पुँजी बजारलाई थप बृहत बनाउन शेयर शिक्षालाई व्यापक बनाउन जरुरी छ। जुन मात्रामा प्राथमिक बजारमा सर्वसाधारणको भिड देखिन्छ, सोही हाराहारीमा दोस्रो बजारमा समेत लगानीकर्ता भित्र्याउन सके सीमित व्यक्तिको दबदबाबाट धितोपत्र तथा वस्तु विनिमय बजार मुक्त त हुन्छ नै, समग्र अर्थतन्त्रलाई नै सघाउ पुग्छ। एक थुकी सुकी हजार थुकी नदी त्यसै भनिएको होइन। रेडियो कान्तिपुरका लागि प्रतीक्षा खनाल।
कान्तिपुर सविस्तार।
प्रदेश 2 को प्रदेशसभाले प्रदेश पदक र स्वास्थ्य सेवा सम्बन्धी दुईवटा विधेयक पारित गरेको छ। प्रदेशसभाको आजको बैठकमा स्वास्थ्य सेवामा नागरिकको पहुँच र सेवा प्रभावकारी बनाउन सामाजिक विकास मन्त्री नवल किशोर शाहले प्रस्ताव गरेको स्वास्थ्य सेवा सम्बन्धी विधेयक सर्वसम्मतिले पारित भएको छ। यस्तै प्रदेशमा उत्कृष्ट कार्य गर्नेलाई प्रदेश सरकार स्थापना दिवसको अवसरमा 15 पदकबाट सम्मान गर्ने विधेयक पनि सर्वसम्मतिले पारित भएको हो। पारित विधेयकमा सरकारले सम्मान गर्ने व्यक्तिलाई नगद पुरस्कार समेत उपलब्ध गराउने व्यवस्था गरिएको छ।
लुम्बिनी प्रदेशका करिब 50,000 घर परिवार आफ्नै जग्गाको पूर्जा पाउनबाट वञ्चित भएका छन्। विक्रमसम्म 2019 सालमा जग्गा ऐन र 2021 सालमा भूमि सम्बन्धी ऐन बनेपछि तराईका घना बस्तीभित्रका जग्गाको छुट्टै नापजाँच नगरी एउटा गाउँलाई एउटा ब्लकमा राख्दा उनीहरूले आफ्नै जग्गाको पूर्जा पाउन नसकेका हुन्, जसले गर्दा जग्गा उपयोग गरे पनि धितो राख्न र किनबेच गर्न पाएका छैनन्। प्रदेश 5 का रूपन्देही, नवलपरासी, कपिलवस्तु र बाँके जिल्लामा गाउँ ब्लकको समस्या छ।
अब केही समाचार संक्षेपमा। गण्डकी प्रदेश सरकारको आजको बैठकले कृषि व्यवसाय प्रवर्धन गर्ने सम्बन्धी विधेयक पारित गरेको छ। सो विधेयक पारित भएसँगै गण्डकी प्रदेशसभाको छैटौं अधिवेशन आज मध्यरातिबाट अन्त्य हुने भएको छ।
जनप्रतिनिधि तथा कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि रूपन्देहीको सियारी गाउँपालिकाको कार्यालय बन्द गरिएको छ। गाउँपालिकाले आज एक सूचना जारी गर्दै अर्को सूचना नभएसम्मका लागि अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरेको जनाएको छ।
कोरोनाको संक्रमण बढ्न थालेपछि प्युठानमा पुनः विद्यालय बन्द गरिएको छ। जिल्ला कोरोना सङ्कट व्यवस्थापन केन्द्रले आजदेखि प्रत्यक्ष पठन पाठन बन्द गर्ने निर्णय गरेको हो।
जिल्ला प्रहरी मोरङले चाडपर्व नजिकिँदै गएको अवस्थामा कोभिड-19को प्रोटोकल अनुसार यातायात सञ्चालनका लागि 4 ठाउँमा यात्रु सहायता डेस्क स्थापना गरेको छ। विराटनगर महानगर 11 बस पार्क, सुन्दर हराइचा स्थित विराट चोक, पथरी शनिश्चरे 1 पूर्व बस स्ट्यान्ड र बेलबारी 3 स्थित पूर्व बस स्ट्यान्डमा स्थानीयको सहयोगमा आज डेस्क स्थापना गरिएको हो।
र चाडपर्व नजिकिएसँगै पश्चिम नवलपरासीमा स्थानीय प्रशासनले बजार अनुगमनलाई तीव्रता दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्साको वीरगञ्ज भन्सारबाट सवारी साधनको आयात झण्डै आधाले घटेको छ। सवारी साधन आयात हुने मुलुकको मुख्य नाकाबाट अघिल्ला वर्षमा दशैं तिहार जस्ता पर्व नजिकिएपछि jeep, car, van, motorcycle, bus, ट्रकका chassis लगायतका सवारी साधनको आयात बढ्ने गरेको थियो। तर यो वर्ष भने चाडपर्व नजिकिए पनि भारत लगायत तेस्रो मुलुकबाट हुने सवारी साधनको आयात आधाले घटेको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोज 23 गतेसम्म यो नाका हुँदै 1 अर्ब करोड रुपियाँ बराबरको 1174 थान जीप, कार र भ्यान भारत तथा तेस्रो मुलुकबाट आयात भएका छन्। गत आर्थिक वर्षको यसै अवधिमा 2 अर्ब 68 करोड 52 लाख 66 हजार रुपियाँ बराबरको 2786 थान सवारी साधन आयात भएका थिए। चाडपर्वमा अत्यधिक बिक्री हुने मोटरसाइकलको आयात पनि 43%ले घटेको भन्सार कार्यालयले जनाएको छ। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकृत विमल शाहका अनुसार कोभिड-19 महामारी सुरु हुनु अघि नै ओह्रालो लाग्दै गरेको सवारी साधनको आयात महामारीपछि झनै घटेको छ। पछिल्लो केही दिन यता सवारी साधनको आयात केही बढे पनि गत आर्थिक वर्षको तुलनामा भने न्यून रहेको शाहले बताउनुभयो।
सेयर कारोबार हुने साताको दोस्रो दिन पनि धितोपत्र बजार ओह्रालो लागेको छ। बजार परिसूचक नेप्से आज 1.74 अङ्कले घटेर 1578.1 बिन्दुमा पुगेको छ। नेप्सेमा आज कारोबार भएका ब्याङ्किङ, व्यापार, होटल, विकास ब्याङ्क र लघुवित्त बाहेक बाँकी सबै कम्पनी समूहको सूचक ओह्रालो लागेको छ। नेप्सेमा आज कुल 189 कम्पनीका 31,837 कारोबारबाट 68,15,710 किता सेयर किनबेच भए। जस अन्तर्गत 1 अर्ब 94 करोड 90 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बंगलादेशले बलात्कारी विरुद्ध मृत्युदण्डको सजाय व्यवस्था गर्ने तयारी गरेको छ। महिलामाथि हुने यौन हिंसाका विरुद्धमा भएको देशव्यापी विरोधपछि राष्ट्रपतिले भोलि अर्थात् भोलि अध्यादेश जारी गर्ने कानून मन्त्री अनिसुल हकलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गत साता 37 वर्षीय महिलामाथि भएको बलात्कारको घटना सामाजिक सञ्जालमा भाइरल भएपछि देशव्यापी आक्रोश बढेको थियो। यस वर्षको अहिलेसम्मको अवधिमा बंगलादेशमा 1000 बढी बलात्कारका घटना भएको अधिकारकर्मीले जनाएका छन्।
यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार दुईजना अर्थशास्त्रीलाई प्रदान गरिने भएको छ। रोयल स्विडी एकाडेमी अफ साइन्सेसले एक कार्यक्रमका बीच आज यस वर्षको अर्थशास्त्रको पुरस्कार अर्थशास्त्रीद्वय पल आर मिलग्रोम र रोबर्ट भी विल्सनलाई संयुक्त रूपमा दिने घोषणा गरेको हो। लिलामीको सिद्धान्तमा सुधार र लिलामीको नयाँ विधिको विकास गरेको भन्दै यस वर्षको अर्थशास्त्रतर्फको नोबेल पुरस्कार उनीहरूलाई दिएको एकाडेमीले जनाएको छ। परम्परागत ढाँचामा लिलामीमा वस्तु तथा सेवाको बिक्री भइरहेको अवस्थामा मिलग्रोम र विल्सनको नयाँ सिद्धान्तले विश्वभरका विक्रेता, क्रेता र करदातालाई सहज हुने एकाडेमीले बताएको छ। दुवैजना अमेरिकास्थित स्टानफोर्ड विश्वविद्यालयका प्राध्यापक हुन्।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानको साधारण सभा अन्तिम समयमा आएर स्थगित भएको छ। कोरोनाबाट संक्रमित अध्यक्ष र सचिवको अवस्थामा सुधार नआएपछि क्यानले असोज अन्तिम साताका लागि निर्धारण गरेको साधारण सभा स्थगित गर्ने भएको हो। चितवनको सौराहामा यही असोज 6 गते बसेको क्यानको बोर्ड बैठकले वार्षिक साधारण सभा असोज 28 र 29 गते गर्ने निर्णय गरेको थियो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले विज्ञप्ति जारी गर्दै पदाधिकारी र केन्द्रीय सदस्यहरू समेत आइसोलेसनमा रहेकाले साधारण सभा अर्को सूचना नभएसम्मका लागि स्थगित गरिएको जनाउनु भएको हो। तर हाललै साधारण सभा गर्न उपयुक्त नदेखिएपछि क्यानले मंसिर 15 भित्र वार्षिक साधारण सभा सक्ने योजना अघि सारेको छ। यसबारे क्रिकेटको सर्वोच्च निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषदलाई समेत जानकारी गराइएको क्यानका एक अधिकारीले बताएका छन्। गत वर्ष असोज 11 गते निर्वाचन मार्फत क्यानको नयाँ कार्यसमिति चयन भएको थियो। वार्षिक साधारण सभाको तयारी गर्नुपर्ने समयमा गत चैतबाट लकडाउन सुरु भएपछि वार्षिक कार्यक्रम सहित क्यानको साधारण सभा अनिश्चित बनेको थियो।
दिल्ली क्यापिटल्सका विकेटकिपर ब्याट्सम्यान ऋषभ पन्तले इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको आगामी एक साताका खेलहरू गुमाउने भएका छन्। राजस्थान रोयल्ससँगको खेलको क्रममा गत शुक्रबार ह्यामस्ट्रिङको चोट बोकेका पन्त एक हप्ता टोली बाहिर रहने कप्तान श्रेयस अयरले जनाएका छन्। दिल्लीसँग विकेटकिपरको विकल्पमा एकमात्र अस्ट्रेलियन एलेक्स केरी छन्। पन्त बाहिर रहँदा केरीलाई खेलाउनै पर्ने बाध्यताका कारण दिल्लीले आइतबार राति सम्पन्न खेलमा आक्रामक ब्याट्सम्यान वेस्ट इन्डिज र सिमरन हेटमायरलाई बाहिर राखिएको थियो। जारी सिजनमा उत्कृष्ट सुरुवात गरेको दिल्लीले 7 खेलमा 5मा जित र 2मा हार बेहोर्दै 10 अङ्क बटुलेको छ। तालिकाको दोस्रो स्थानमा रहेको दिल्लीले आठौं खेलमा पर्सि बुधबार दुबईमा राजस्थानसँग खेल्नेछ। नवौं खेलमा दिल्लीले चेन्नई सुपर किङ्ससँग शारजाहमा शनिबार प्रतिस्पर्धा गर्नेछ।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले कोलकाता नाइट राइडर्स सामु 195 रनको लक्ष्य प्रस्तुत गरेको छ। संयुक्त अरब इमिरेट्सको शारजाहमा टस जितेर ब्याटिङ गरेको बेङ्गलोरले निर्धारित ओभरमा 2 विकेटको क्षतिमा 194 रन बनाएको हो। बेङ्गलोरका लागि आरोन फिन्चले 46, देवदूत पाडिकलले 32, एबी डिभिलियर्सले 73 र क्याप्टेन विराट कोहलीले 33 रनको योगदान गरे। बेङ्गलोरका प्रसिद्ध कृष्ण, आन्द्रे रसेलले एक एक विकेट लिए। 195 रनको लक्ष्य पछ्याएको बेङ्गलोरले अहिले केही बेरमा जवाफी ब्याटिङ गर्नेछ। कोलकाता र बेङ्गलोरले पछिल्लो 6 खेलमा समान 4 जित हात पारेका छन्। समान 8 अङ्क भए पनि रन रेटका आधारमा कोलकाता तेस्रोमा छ। हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।